यता हुनुहुन्छ हाम्रो दाजु, आज भान्से। सुन्न, चिम्टा पक्रेर आगोमा बसेर
दाइ अलिक लिनुहुन्छ?
काठमाडौँबाट अचार भान्से आउनु भएको छ मेरो भदै। सोह्रै सुकिरहेको छ।
टक्क हिजो रातभरि गएको। ए
सोह्रै यसरी सालीले पानी खनाइदिन्छ। Hello everyone, welcome back to my channel. Good morning. आज चाहिँ हाम्रो भान्से बिदा छ है। म चाहिँ निदाले मर्ने बेला भएको छ। अनि सबै पाहुनाहरू चाहिँ जानुहुने रे, फुपूहरू पनि जानुभयो। अब दाइहरू भाउजूहरू नानाहरू पनि जानु लाग्नु भइरहेको छ। अनि आज चाहिँ हाम्रो भान्से बिदा, उता दाइहरूले खाना बनाउँदै हुनुहुन्छ है। सब आज चाहिँ हाम्रो दाजुको बिहे लास्ट फाइनली सकिन्छ। आज चाहिँ अन्तिम दिन। दाजुहरू पनि जानु लागिरहनु भएको छ, मेरो भदैनीहरू र छोरीहरू।
हुन्छ त्यस्तै नै हो नि त, बाँच्छ क्या त्यो।
अलिक छिप्पेको छिप्पेको काट्नु न। हजुर, ए लानु न नि, यो फुल जति काट्यो। हजुर, हाम्रो भान्से बिदाको लागि तयारी हुँदैछ खानासाना। अनि यता यही सेकुवा रेडी गर्दैछ हाम्रो प्रितम राईले। यता भान्सेहरूलाई वासिङ छानेर ल्याइँदैछ हाम्रो दुईजना तिनजनाले। सबैजना आँखा मिरिमिरी पारिरहेछन्। यता भान्सेहरू हुनुहुन्छ। कस्तो छ कुनै जाँड, सबैको मलन मलन अनुहार छ, निन्द्रा निन्द्रा छ सबैजना। युमी पनि त्यस्तै त्यस्तै छैन। युमी पनि धरानदेखि आइपुगेको छ यहाँ भान्से गर्नु। उहाँ पनि आइपुग्नु भएको छ कहाँदेखि, युकेबाट आउनुभएको उहाँ भान्से गर्नु, उहाँ सिङ्गापुरबाट आउनु।
म कोरियाबाट आएको है।
ए म युके भनेको थिएँ, कोरिया भन्दै यार।
तपाईँ दाजु?
दाइ चाहिँ कहाँबाट आउनुभयो? दाइ इन्डियाबाट आउनुभएको।
म कोरियाबाट आएको।
ऊ कोरियाबाट।
अलिक स्वर अनि कोरियाबाट आउँदा आउँदै भाँसिएछ।
कोरियन भाषाबाट केही भनिदेऊ न त।
कोरियनबाट आएको राम्यन भने के थाहा छ? चाउ चाउ।
त्यति चाहिँ ल्यायो।
कोरियाबाट आउँदा आउँदै स्वर सुकेछ मेरो।
प्रितम चाहिँ कहाँबाट आयो भन त, भान्से गर्नु भन्दै त तिमी झोला बोकिहालेर। कता हिँडेको छड्के झोला बोकेर, चिम्टा पक्रेर आगोमा बसेर।
दाइ अलिक लिनुहुन्छ?
आहा, यति हुनु पर्यो। यहाँ दाइले मासु भुट्दै हुनुहुन्छ। यहाँ चाहिँ पुरा अब यो खाना खानुको लागि मासु रेडी हुँदैछ। यता मासु कटिङ चलिरहेको छ पुरै चट्टसँगले। हामीलाई चाहिँ फेरि अर्को सुँगुर काटिदिएको नि त अहिले होइन। सुँगुर चाहिँ मासु छ यतातिर। यता मान्छेहरू यहाँ खाना खानुपर्ने हुन्छ। उता भाँडामा चाहिँ काम भइरहेछ, उता घरमा चाहिँ चट्टसँगले परपाहुनाहरूलाई पनि खाँदै पिँदै भइरहेको छ। अब छोरीचेलीहरूलाई पनि बिदा गर्नुपर्ने हुन्छ भोलि चाहिँ। आज चाहिँ छुट्टी नदिने। सबै छोरीचेलीहरू पनि गलेर मलन मलन अनुहार छ।
मामपाक भने त्यो सानो त्यो नलाई।
टक्कसँग अब जुठारो गरिसकेर मासु खान आँट्यो।
सेकुवा रेडी भइसकेको हो।
सेकुवा रेडी हुँदैछ, जाउँ बोलाइसक्नु भएको खानु।
फाइनली सेकुवा रेडी भइसक्यो अरे। अनि हामी जाँदैछौँ सेकुवा खानु।
मेरो संस्कृति र तपाईँको संस्कार बढ्ने
धान टाढा हामीलाई त कसैले नबोलाए त।
कोरियन गर्लको हुँदैन है।
के हो, कोरियन फेस हेर न, कोरियन फेस लिक्स जरा देखे इधर क्या क्या है, के क्या कर रहे हैं, इधर सेकुवा उरुरु फल रहे है,
कोरियन गर्लको कोरियन केटीको नि मलाई तुम्बाले उतै बोतल उतै राख्नु, हामीलाई पनि न
सब हमारा फैमिली है अरे,
सब हाम्रो फ्यामिली हे।
लेकिन मासु नहीं है।
मासु पाक्दै हे,
पोलेको मासु खायो।
इधर नाना है, छोरी है, भदैनी है। ले ले भाउजू ठिक छ नि त?
माइजू हे, भाउजू हे, काकी हे।
उभि उभि।
खोइ मासु सकेछ त हे।
खाइदिउँ है, खाइदिउँ है, खाइदिउँ।
ए मासु सकेछ।
पोल्नेहरू ढिलो भएछ।
ए मासुमा पोली रहिरहेको छ, हामी खानाको सकेछ।
पोल्नेहरू
आइया
उसको चाहिँ गीत गाएर स्वरै सुकिरहेको छ।
टक्क हिजो रातभरि गएको। ए सोए गएछ अनि तित्री खाएको निन्द्रा लागेर
स्वरै गयो। अब के हुन्छ, अब स्वर बस्छ।
बोलाएको। अब मासु खाएर ठ्याप्पै सुक्छ।
ओइ
कहाँ
कुन आन्टीले भनेको?
मासु खाएर आउँछ अरे भन्नु नि। ए सुँगुरको मासु पाक्दैछ प्रितमे।
सेकुवामै मिठो हुन्छ नि।
पोल्नु पो गाह्रो छ नि।
ए पोल्नु पो गाह्रो छ नि प्रितमेलाई।
होइन कस्तो रातो।
मासु चाहिँ 2 पिस पाकिरहेको छ, खाने चाहिँ हेरौँ है त हामी कति छौँ यहाँ।
म त होइन।
ल सबैजनालाई एकछिन अचार आउँदैछ।
यत्रो छौँ मान्छे, मासु चाहिँ 2 पिस पाकेको रहेछ, गाह्रो छ हौ हामीलाई।
मासुमा पल्केर हो
लिम्बुनी तिरै ढल्केर हो। हेलो काकी, कस्तो भइरहेछ बिहे?
एकदम राम्रो भइरहेछ।
हो, कहाँदेखि आउनु भएको हजुरहरू?
हामी गाईघाट, जोगिदह, उदयपुर
सब है, सबैजना आउनु भएको हेर्न सक्नुहुन्छ। यहाँ यता पनि हुनुहुन्छ, यहाँ पनि हुनुहुन्छ मेरो काकी, फुपू, माइजू, के के पढ्नुहुन्छ सबै।
हाम्रो एकदम भाइरल बनाइदिनुहोस् सबैजनाले सब्सक्राइब गरेर।
धन्यवाद। खै केही भन्न चाहनुहुन्छ हजुर?
एकदमै ह्याप्पी तपाईँको भ्लग।
वा
सबैले एक एक पिस गर्ने। गाईघरको टोलीहरू, उदयपुरको टोलीहरू ठुलो हुनुहुन्छ, उहाँहरूलाई चाहिँ दुई दुई पिस दिने गर्नु पऱ्यो।
मरि मरि अचार बनाउँछु म, कहाँ दुई पिसले मान्छु हौ।
हाम्रो नानाहरू केही भन्नु चाहनुहुन्छ भ्लगमा?
यहाँ एकजना मिसिङ भइरहेको छ, उसको ट्विन्स सेम
हो।
मलाई चिन्नुहुन्छ नाना र भेनालाई हाम्रो माउलोको।
बेहुलाको बहिनी चाहिँ सेकुवा खान आउनु भएको थियो, तर सकिनु लागेको छ सेकुवा। यहाँ हेर्नु त सेकुवा यहाँ पाक्दैछ नि।
आमाहरू बसिरहनु भएको छ। यता हाम्रो भाउजूहरू नानाहरू हुनुहुन्छ। मैले हिजो चाहिँ अलिक बिजी बिजी भएर देखाउनु भएको थिइनँ। यता मेरो भदैनीहरू, मेरो भाबी, यता मेरो भाउजू भदैनीहरू हुनुहुन्छ। अब चट्ट तरकारी नै ल्याएन त मेरो बेहुला दाजैले। बेहुला दाजै भाउजूहरू त रुङ्गाको रुङ्गाको भयो त तरकारी। मेरो सेमियाङ आएको छ धरानदेखि। आमामामा कस्तो कलर आएको यो पालको त। दुईवटा छोरा छोरा छन् यहाँ, तिनवटा, ए सबै छोरछोरी पो बसेको रहेछ एकै ठाउँमा। कस्तो खालको निलो अनुहार आइरहेछ तिमीहरूको त। नानीलाई के भएर भाँडा पक्रिनु नै आएन भन्छ हौ ना। लु है सोधी सोधी दिउँ है, सोधी सोधी। आज त बेहुली र बेहुलालाई भान्से बनाएको, बेहुला दिउरेले पोख्दै छल छल छल्काउँदै दिन्छ, बेहुलीले त्यति
नाना आउनुहोस् यता, फुप बेना।
यता हुनुहुन्छ हाम्रो दाजु, आज भान्से बेहुला भान्से भएको पोखेर। नमस्कार भेना, आमा मेरो भेना। आज चाहिँ दाजुको बिहेको लास्ट डे, लास्ट नै भान्सा। आज त कस्तो यो पालले अनुहार कस्तो देखाइरहन्छ। काठमाडौँबाट अचार भान्से आउनु भएको छ मेरो भदै।
शाबाश बेटा, बहुत बढ़िया।
मासु भान्से आइसक्यो, भात छैन। आज फेरि भान्से छ बेहुला दाजु। अब खाइदिने हो झन्। यहीँ धुइन, यता यता म यहीँ धोएको।
मैले यहीँ धुएँ।
खाइदिउँ ल, खाइौँ ल। मासु र भात भनेको त छैन, मासु र भात त के गरेको यो?
छैन।
मेरो साइली बुहारी काठमाडौँबाट भात भान्से आउनु भएको छ। चान्चुने भान्सेहरू छ त हाम्रा। आमामा, धरानदेखि थाल भान्से आउनु भएको छ युमी। अब हामी खाइदिउँ ल। दाइ बस्यो होइन? ल ल आउनु।
बोसो खाने कि कस्तो खाने?
नबोसो खाने सकिन्न है, सकिन्न, बोसो खान सकिन्न। बोल्यो है बेहुला दाजु अलिकति। हा हा हा। यति दाइ सुप ओए चोरी यो बोसो ती ला।
यो रातो चाहिँ यता। बोसो त मोटो हुनुपर्छ, म अलरेडी मोटै छु।
फलमासु यता, बोसो उता।
ल हो गुड। अब खाइदिएको ल,
थाल कसले बाँडेको थियो कि?
खाएँ ल,
खाए ल, हजुरहरूले खानुभयो कि भएन?
थाल छ
खानु भयो कि भएन? हामीले खायौँ ल।
खाए ल गाइस, एउटा बोसो
सुँगुरको बोसो ल्वाम ल्वाम पारेर
यहाँ म हेर न, हामीलाई चाहिँ छुट्टा।
ल छिटो।
मलाई कसैले भात पनि भनेन, मलाई भोक लाग्यो, ल्याउनु ल्याउनु।
मैले खानु हो भनेर सोधेको, मैले सोधेको थिएँ, कसैले भन्नु पाइँदैन। सोद्धाखेरि म खाइसकेँ अगाएको भनेको होइन, ठिक्क पऱ्यो। म भोकै छु भनेको म लिएर आउँदिनँ थिएँ।
बुढालाई म भोकै राख्थेँ त होइन।
आफै झुटो बोल्दै आफै ठुलो कुरा गर्ने।
यसलाई चाहिँ हेर्नु नि फेरि यहाँ
बोसो
कुरुम कुरुम
खाए ल भन्दै
म खाइसकेँ ल,
मिठो थियो ल। बोसोले गिदी गिजु गिजु गरिरहेछ ल।
मिठो थियो ल, सुट सुक्यो ल,
गीत गाएर ल है,
गीत गाएर ल, तित्री खाएर ल।
कोप्ला नाना उठेको छैन
यता सबैजना जानु लागिरहनु भएको छ, एकै ठाउँ जानुपर्ने। सकिने रहेछु म त, घर लग्छु होइन।
त्यो सामान लगिदिनु केही रहेन हामीले है त। ल सबैजनालाई शुभयात्रा आइदिनु भयो। फेरि फेरि पनि यस्तो कार्यक्रममा आउनु होला। अब शुभ विवाह त अझ हुन्छ, तत्कालै अब वन्दनाको हुन्छ, वन्दनाको हुन्छ तत्कालै, हजुर तत्कालै हुन्छ। अब यो चाहिँ नै तपाईँहरूको आशीर्वाद है त। अब फेरि भेट्नुपर्छ यस्तै कार्यक्रमतिर, कतै भेटियो भने परिचय फेरि गर्नुपर्छ र फेरि बोलचाल गर्नु।
हजुर साथीहरू, हाम्रो नाना दाईहरू, काकाको छोरा, बुहारी, छोरीहरू सबैजना जान लागिरहनु भएको छ। बिहे सकिसके पछाडि उहाँहरू चाहिँ गाईघर जानुपर्ने हुन्छ। अनि अब चाहिँ हाम्रो भान्से बिदाको कार्यक्रम रहेको छ। भान्से बिदा कार्यक्रम सकिन्छ बिहेको दिन। अनि यता छोराहरू पनि जान लागिरहेको छ, मेरो दिदीको छोरा, अर्को छोराहरू होइन। फोन गर्नु हस् हस् छोरा, ल बाई बाई। ल छोराहरू पनि यता लागिसक्नु भएको छ। हामीले त भान्से रित अब बोल्नुपर्ने हुन्छ यहाँनिर।
कति ठोकियो होला, कति पसिना झऱ्यो होला होइन, दुःख गरिदियो सबैले।
लु मम्मी एकछिन, मम्मी एकछिन बोलिँदै हुनुहुन्छ उता।
भागिगयो भने त हाम्रो क्या पत्ता लागेर तिमीहरूको होइन र, कतै लुकेर बसेको भने, कोही मातेर सुत्यो भने त्यो थाहा पाउनलाई त्यो अर्कै कुरा। तर सबै परिपञ्चले भात तिउन पकाएर चाहिँ खुवाइदिनु भएकोमा मलाई एकदमै खुसी लागेको छ।
अनि के के भन्या भरि बा भन्यो, तँ यस्तो अलिक छिटो गर भनेर भन्नु होला, तँ नबोल बा भन्यो होला होइन। यस्तो र के भन्दाखेरि अब हाम्रो इलाका चाहिँ अलि अलि छामछिमेतिर हाम्रो जे थलको हँसाली छैकुतामा रुडी साका, साका टिपा, रुडी चिया, साका चिया, रुडी पोल, साका पोल, खाबा नामी, दादिम नामी, रुडी नामी, हेनाम नामी कैका लेखुङ्काको तर धारा पा कैका जे खुटेमा मुमा चाहिँ इसे धारा साय पर्मा बोतलमा मुजुन चेरुमा नने बाबा ओरा कैका लो ओमारा छिमारा तामे के होला कैका पनि चोचो ढालो सना समिनामा चिरी होला नाप्तामा रुमा पाने बाबा तोनो है के बा कहाँ बात छु होसुना यहाँ के बा।
अनि 5 रुपियाँ त म त ठ्याङ्छु है, 5 रुपियाँ चिङ्गम पनि छ।
22 5 रुपियाँ। ल हाम्रो भान्से बिदा पनि सकियो। अब भने मजाले देखा मेरो भेडालाई भाँडामा झिकेर भेडालाई भाइरल नबना हुन्छ त। पसिना चुहाइसक्यो मेरो भेनाले यहाँ।
भाँडा माझिरहनु भएको छ। यस्तो छ दुःख, काकाको बिहा खानु, भतिजो यसरी भाँडा माझ्नु कति सुहाएको है भेना।
एकदम राम्रो स्वाद छ।
यसरी सालीले पानी खनाइदिन्छ, भेना माझ्छ। अनुहार त देखाएको छ नि तैँले त, भाँडा पनि देखिन्छ नि, भेना पनि देखिन्छ नि क्लियर।
अँ। मजाले। अँ।
अब यो रेखा चाहिँ यसरी रेख्नुपर्छ कि भेना जान्छ।
ल ल, अब त्यो चाहिँ तिम्रो काम है, म त सकिनँ।
ल हस्,
मेरो पसिना एक माना गयो।
पसिना बगाउनु भएको छ मेरो भेनाले। बेसरी यो कालो माटो। सालीको खै अर्को चप्पल, ए फुटे चप्पल लाएर कहाँ हिँडेको तिमी? म पनि दाजुको बिहेमा पसिना बगाउँदैछु। त्यो भाँडामा रोइ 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 घुमाइ घुमाइ भएर मेरो नरी। तर यो चाहिँ अप्ठ्यारो हुँदो रहेछ दाइ अर्को मगाउनु।
अँ, अप्ठ्यारो हुन्छ।
यो अग्रगामी राष्ट्र समूहको भाँडो एकदम टलक्क टल्काइदिनु पर्ने अरे। नरी नै खुस्किन लागिसक्यो होइन।
लाने भेनाले जोड गऱ्यौ।
हेर त, तैँले ल्याएको भाँडा कसरी बनाएको?
यो नवीन दाइले जम्मै भाँडा डढाएर ल्याएछ नि यहाँ।
कसले के के पकायो तल लगेर?
म यो
हाम्रो त सेतो दिएको छ तल।
अनि यहाँ फेरि सेतो त बनाउनु पर्ने अरे।
पसिना काट्यो।
भयो भयो जा बहिनी भयो।
जान म त खानु दाइ, म त खाएर तल उता हिँडेँ।
कहाँ हिँडेको? मेरो दाजुको बिहे पनि समापन भइसकेको छ। अब यस्तै हो भिडियो। आमा मेरो त अनुहार पनि हेर्न सक्नुहुन्छ, बिहेले यस्तो रूप यस्तो स्वरूप भइसकेको छ हेर्न साथीहरू। भाँडा धस्काउँदा धस्काउँदा लास्ट टाइम। अनि योजन सरहरू पनि अब माउलोबाट जाँदैछ घरतिर। प्रिया यहाँ यता यता आइज त यता। मेरो छोरछोरीहरू नानाहरू पनि अब बिदा हुँदैछन्। आधी पाहुनाहरू बिदा गरिसकेको पनि छु साथीहरू। थै ल त है, हाम्रो अब भिडियो यहाँ इन्ड गर्न लागिरहेको छु। हाम्रो दाजुको बिहेको भिडियो हजुरहरूलाई कस्तो लाग्यो पुरै भिडियो हेरिदिनु होला। Day 1, day 2, day 3, day 4 गरेर सबै भिडियो हेरिदिनु होला है त साथीहरू। योभन्दा अगाडिको भिडियो हेर्नुभएको छैन भने पनि हेरिदिनु होला। अनि कस्तो लाग्छ भने कमेन्ट गर्नु होला। नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला। मेरो छोराको रियाक्सन पनि कस्तो लाग्छ कमेन्ट गरिदिनु होला है त साथीहरू। Bye bye everyone, bye bye बोलो साथीहरू।
Bye bye.
मेरो
किस कलर की चड्डी पहने हो?
फिर बोलो, फिर बोलो।
किस कलर की चड्डी पहने हो?
आपने किस कलर का चड्डी पहने हो? आपने ब्लू कलर।
कौन है ये लोग? कहां से आते हैं ये?
Blue and black.
Comedy होस्। बाई बाई एभ्रिवान। यसरी नै हेरेर सपोर्ट गरिदिनु होला। फेरि नेक्स्ट भिडियो लिएर आउने नै छु है त साथीहरू। त्यतिन्जेलको समयको लागि बिदा हुन चाहन्छु। मेरो हातमा पनि मैला देख्न सक्नुहुन्छ, यस्तो फोहोरी भएर बसिरहेको छु अनि यस्तो अनिदो भएर छ नि त। 4-5 दिनको बिहे खाइयो दाजुको, अब थला पर्ने बेला भइसकेको छ। Bye bye everyone.